मेरो बाइकले त माइलेज यति दिन्छ, मेरो बाइकले माइलेज यति दिन्छ, किन यस्तो हुन्छ? माइलेज धेरै दिनको लागि मुख्य पोइन्ट नै यही हो, कसरी गर्नुहुन्छ त्यो कुराले एकदमै फरक पार्छ माइलेजमा। त्यो गर्नु माइलेजका लागि राम्रो हुँदैन। 63 किलोमिटर यात्रा गरेछु। यो 63 किलोमिटरमा बाइकले माइलेज 67 देखाएको छ। हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Hetauda. Welcome back to my new video. Me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आराम कुशल मङ्गलताको कामना गर्दछु। अनि आजको स्पेसल भिडियो तपाईँहरूको धेरैको जिज्ञासा अथवा तपाईँहरू धेरैलाई एउटा आइडिया होस् भनेर, जिज्ञासा समाधान होस् भनेर सोध्नुहुन्छ धेरै नै कमेन्ट बक्समा, च्याटमा। अब मेरो बाइकले त माइलेज यति दिन्छ, मेरो बाइकले माइलेज यति दिन्छ, किन यस्तो हुन्छ? अब कोही कोही साथीहरू मेरो यति धेरै दिइरहेछ भन्ने पनि हुनुहुन्छ होइन। आजको यस भिडियोमा म तपाईँहरूलाई मेरो बाइक N160, अब म हाइवे राइड गर्दैछु स्पेसल। यो हाइवे राइडमा माइलेज अथवा जस्तो सुकै रोडमा पनि माइलेज कसरी बढाउने, के हो माइलेज होइन भन्ने कुरा विथ प्रुफ तपाईँहरूलाई बताउन गइरहेको छु। पहिला फ्युल अप गर्छु होइन, त्यसपछि यसमा मेरो एक्सपिरियन्स, मेरो ज्ञान जति छ होइन त्यो कुराहरू सेयर गर्नेछु। अनि सबै कुराहरू होइन, मेरो एक्सपिरियन्स र तपाईँको एक्सपिरियन्स एउटै नहुन पनि सक्छ। तपाईँको फरक एक्सपिरियन्स, फरक नलेज छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। मैले पनि कमेन्टबाट धेरै सिक्ने जान्ने मौका पाइरहेको हुन्छु, यसका लागि म आभारी छु, जसले तपाईँहरूसँग मलाई अझ निकट बनाउँछ कमेन्टले। त्यही फुल ट्याङ्की हजुर, यो तलको रिङ रिङ हालिदिनु ल, जान्छ जान्छ, हाल्नु हाल्नु ल भयो। ट्रिप टूलाई 00 ग्राम लगभग तल तल फुल हालेको छु। यो एउटा आधार मात्रै हो, तर मेन प्रमाणित कुरो हुँदैन होइन। प्रमाणित कुरो भनेको यहाँ देखाउने कुरो हुन्छ। लगाउँ, ट्रिपलाई 0 पनि गराइयो। हामी सबैको न्यूनतम साझा कमन बुझाइ भनेको के हो भन्दा माइलेज भनेको पेट्रोल, कति पेट्रोल खाँदाखेरि कति किलोमिटर गुड्छ सवारी साधन अथवा इन्जिन, कति पेट्रोलले कति चल्छ भन्ने कुरालाई हामी माइलेजको रूपमा बुझ्छौँ। एकदम सही कुरा हो होइन। प्रति लिटर पेट्रोलले कति किलोमिटरसम्म हामी हिँडिन्छ, यात्रा गरिन्छ, त्यसलाई हामी माइलेजको रूपमा लिइन्छ। र माइलेज KMPL kilometre पर लिटरमा नै हामी नाप्ने भन्ने बताउने चलन हुन्छ होइन। र यहाँ देखाउने माइलेज पनि त्यही नै हो, KMPL mileage देखाउँछ। 1 लिटर पेट्रोलले कति किलोमिटर हिँडिरहेको छ त भन्ने कुरा पनि यो बाइकले देखाउने गर्दछ। त्यही नै हो माइलेजको सामान्य कुरा। यसरी म पेट्रोलले अथवा डिजेलले दिने माइलेज है, बाइकमा पेट्रोल धेरै पेट्रोल इन्जिनै हुन्छ बाइकहरू होइन। पेट्रोल इन्जिनमा दिने माइलेज एउटा दुईवटा कुराले फरक पार्दैन। यसलाई फरक पार्ने निर्धारण गर्ने कुरा भनेको प्रमुख कुरा त त्यही भयो, तपाईँको पेट्रोलले कति किलोमिटर तपाईँ हिँड्नुहुन्छ भन्ने कुरा भयो मुख्य त होइन। त्यो बाहेक यससँग धेरै कुराहरू रिलेट भएर आउँछ। यो एउटा इन्जिन भएको भएर तपाईँको इन्जिनको कन्डिसन कस्तो छ, ओभरअल कन्डिसन कस्तो छ तपाईँ, अनि त्यो इन्जिनलाई कसरी अपरेट गरिरहनु भएको छ होइन, त्यो अपरेट तपाईँको ड्राइभिङ राइडिङ स्टाइल कस्तो छ, त्यो कुराले मुख्यतः प्रभाव पार्छ। त्यसपछि गएर अर्को मुख्य कुरा भनेको तपाईँ कस्तो भूगोलमा यात्रा गरिरहनु भएको छ होइन। एक्सट्रिम मजाको हाइवे, 4 लेनको हाइवे, 2 लेनको हाइवे, त्यसपछि अफ रोड, कडा अफ रोड, उकालो, हिलो बाटो हैन, त्यसपछि सिटी जाम, यी फरक फरक कुराहरूमा फरक फरक हुन्छ माइलेज। किन फरक हुन्छ भन्दा त्यसमा त्यो दिने किलोमिटर काउन्ट र हामीले इन्जिन स्टार्ट गर्ने समय जुन छ त्यो चाहिँ त्यही अनुसार बढी लाग्ने हुन्छ। जति बढी लाग्छ त्यति माइलेज कम हुन्छ। यसको मतलब यो होइन कि तपाईँ मजाले कुदाएर 120 100को स्पिडमा रनननन हिँड्नुभयो, छिट्टो धेरै डिस्टेन्स कभर गर्नुभयो र तपाईँको माइलेज धेरै आउँछ, त्यो पनि होइन। अब हामीले बुझ्नुपर्ने कुरा यहाँनिर हामी राइडरहरूले के छ भन्दा बाइकको माइलेजका लागि बाइकको इन्जिन र रोडको अपरेसन जुन हाम्रो चलाइ हुन्छ, ड्राइभिङ स्टाइल भन्छौँ हामी, राइडिङ स्टाइल भन्छौँ, त्यो मिलाउनु पर्ने एकदम आवश्यक छ। मुख्यतः बाइकमा तपाईँहरूले प्रयोग गर्ने लिने क्लच, ब्रेक, यी कुराहरूको म्यानेज टाइमिङ कसरी गर्नुहुन्छ त्यो कुराले एकदमै फरक पार्छ माइलेजमा। बाइकहरूमा मुख्यतया नेपालमा दुई किसिमको फ्युलिङ सिस्टम हुन्छ। भनेको फ्युलबाट फ्युल इन्जिनलाई दिने जुन कुरा हुन्छ त्यो पेट्रोल चाहिँ बर्न भएर त्यो पावर निक्लन्छ, पिस्टनले जुन पावर निकाल्छ त्यसबाट नै बाइकको हाम्रो इन्जिन चल्ने र हाम्रो यात्रा अगाडि बढ्ने हुन्छ हैन। यसका लागि हामी दुई किसिमको फ्युलिङ सिस्टम हामी बाइकमा भेट्छौँ। एउटा पुरानो सिस्टम छ कार्बोरेटर, मुख्यतया BS4 का बाइकहरूमा कार्बोरेटर, अचेल त BS6 का बाइकहरू जुन आउँछ वातावरण मैत्री भनेर BS6मा हामी FI fuel injective system हामी प्राप्त गर्छौँ। अब कार्बोरेटरमा निश्चित सेन्सर बिना नै म्यानुअल अपरेट हुन्छ, तेल कति दिने भनेर तपाईँको एक्सिलेटरको आधारमा इन्जिनमा पेट्रोल त्यही अनुसार सञ्चारित हुने नियम हुन्छ भने FI fuel इन्जेक्सनमा एक्सिलेटर मात्र नभएर तपाईँको रोड, बाइकको गति, ब्रेकिङ सबै कुराहरूलाई एउटा सेन्सरले कन्ट्रोल गरिरहेको हुन्छ। त्यसले नै फ्युल इन्जेक्ट गर्छ, त्यही सेन्सरले फ्युल इन्जेक्ट गर्छ कति फ्युल बाइकलाई इन्जिनलाई आवश्यक छ भनेर। यो अलिकति वैज्ञानिक टेक्नोलोजी भएको भएर, नयाँ प्रविधि भएको भएर हामी FI fuel injection भएको बाइकमा धेरै माइलेज प्राप्त गर्छौँ। बाइकको माइलेजका लागि मुख्यतया यी कुराहरू भनेको एउटा एक्सिलेटर, तपाईँ यो कुन हिसाबले एक्सिलेटर चलाउनुहुन्छ हैन, अब बानी पनि हुन्छ यो, फेरि हामी सिक्दाखेरि कसरी सिकिरहेको थियौँ बाइक भन्ने कुराले पनि प्रभाव पार्छ र अलिकति हामी त्यसलाई परिवर्तन गर्न पनि सक्छौँ। बानी भनेको हामीले परिवर्तन गर्न सक्ने नै हुन्छ हैन। अब जसले एकदम कडा RPM चलाउनुहुन्छ, म त्यसलाई कडा शब्द प्रयोग गर्न चाहन्छु। कडा भनेको सर्र भर्र दिने छोड्ने, भर्र दिने छोड्ने, भर्र दिने छोड्ने हैन। धेरैको बानी चाहिँ त्यस्तो पनि हुन्छ हैन, एक्सिलेटरको कन्ट्रोलमा पुरै हिँड्ने हैन। अनि अर्को त्यसको नर्मल बानी हुन्छ, जस्तो मेरो मैले अहिले गरिरहेको छु हैन, सर्र दिने, आवश्यक छ भने अलि बढाउने, होइन भने बिस्तारै छोड्दै जाने, दिँदा पनि उठाउँदा पनि बिस्तारै उठाउँदै जाने हैन, छोड्दा पनि बिस्तारै छोड्दै जाने। यसले तपाईँको इन्जिनको मेकानिजमलाई ठुलो फरक पार्छ। अझ कार्बोरेटर इन्जिनमा त यो एउटा माइलेज धेरै दिनको लागि मुख्य पोइन्ट नै यही हो। त्यो सँगसँगै हामी मुख्यतया गियर, इन्जिनको गियर टु स्पिड रेसियो अर्को महत्त्वपूर्ण कुरा हुन्छ। कति नम्बरको गियरको म्याक्सिमम स्पिड कति हो र कतिको स्पिडका लागि कुन गियर उपयुक्त हुन्छ भन्ने कुरा हामीले एकदम मजासँग बुझ्नु जरुरी छ। त्यो सबै बाइकमा एउटै हुने हुँदैन हैन। अलि तपाईँले दिमाग लगाएर बाइक अलि अनुभवी तरिकाले चलाउनु हो भने हैन, तपाईँले गियर बाइकले मागिरहेको अथवा घटाउनु पर्ने अवस्थाहरू हैन याद गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। हामी मध्येको कतिपयको बानी के हुन्छ भन्दा एकदम लास्ट आवरमा आएर गियर घटाउने, तान्दासम्म एक्सिलेटरलाई भुरुम भुरुम पार्दै पेलाइरहने, अनि खासै लो गियरमा नचलाउने, हाई गियरमै चलाउनु। यसले गर्दा पनि तपाईँ सोच्नुभयो होला हाई गियरमा धेरै माइलेज दिन्छ, तर जुन इन्जिनको मेकानिजम प्रेसर छ त्यो झन् रिभर्स हुन्छ र धेरै गियरमा धेरै बल दिइरह, तर त्यो त आवश्यकै छैन होइन। त्यो भएर त्यहाँ माइलेज कम भइरहेको हुन्छ। माइलेज कम दिनुको पछाडि अर्को हाम्रो कारण हामी अनावश्यक रूपमा क्लच प्रयोग गरिरहेका हुन्छौँ। इन्जिन ब्रेक भन्दा पनि क्लच लिएर म्यानुअल यो brake, disc brake, foot brake, धेरै ह्यान्ड ब्रेक, फुट ब्रेक, अगाडिको ब्रेक, पछाडिको ब्रेक होइन, जे भने पनि त्यही लगाइरहेका हुन्छौँ होइन। जहाँ इन्जिन ब्रेकले कन्ट्रोल गर्न सकिन्छ होइन, त्यो ठाउँमा इन्जिन ब्रेक नलगाइकन क्लच सातेर होइन, क्लच सातेपछि त इन्जिन क्लचले इन्जिन र सवारी साधनको सम्बन्धलाई स्थापित गर्छ, त्यो सम्बन्ध छुट्ने गर्छ। छुटिसकेपछि पुरै बल भनेको तपाईँको ब्रेकमा पर्छ। अब पुरै बल ब्रेकमा परिसकेपछि त्यहाँ ब्रेकमा घर्षण धेरै पैदा हुन्छ। त्यसले गर्दा पनि तपाईँको इन्जिनको इम्प्याक्ट भनेको रिभर्स हुन जान्छ। जुन तपाईँको इन्जिन होइन जुन हिसाबले रोकिनु पर्ने हो अथवा जुन हिसाबले उठ्नुपर्ने हो त्यसमा चाहिँ त्यो रेगुलर इन्जिनको मेकानिजममा फरक पर्यो। तपाईँले इन्जिनलाई चाहिँ चलाइरहनु भयो अनि ब्रेक एक्स्ट्रा धेरै लगाउनु भयो, फोर्स धेरै लगाउनु भयो, त्यसले पनि माइलेज घटाइरहेको हुन्छ। त्यसका लागि तपाईँ अगाडिको बाटो हेरेर होइन, अब कसरी अब पर्फेक्ट रोड कन्डिसन ठाउँ अनुसारको गियरमा हिँडेर होइन, एक्सिलेटर छोडेर गियरबाटै स्पिड कम गरेर अनि आवश्यक परेको ठाउँमा ब्रेक युज गर्ने गर्नुपर्छ। यसले गर्दा तपाईँको रोड सेफ्टी, राइडिङ सेफ्टी पनि एकदम राम्रो हुन्छ भने माइलेज पनि एकदम बढ्छ। अर्को मुख्य कुरा भनेको बाइकको कन्डिसन भनेको हामी इन्जिन कन्डिसनलाई बुझ्छौँ, त्यो सँगसँगै हामीले एकदम अप टु डेटेड राख्नुपर्ने कुराहरू दुई तिनवटा कुराहरू छ। मुख्य त फिल्टर हो, एयर फिल्टर, जसले इन्जिनमा हावा पठाउने काम गर्छ, एयर फिल्टर। त्यसपछि चेनको कन्डिसन अनि लुपिङ होइन, कतिको चेनमा तपाईँ मोबिल ग्रिज युज गर्नुहुन्छ, लुप युज गर्नुहुन्छ, त्यो कुराले पनि एकदमै फरक पर्छ। अर्को माइलेज घटाउने कारण भनेको तपाईँको माइन्डसेट हो होइन। हामी जहिले पनि बाइक राइड गरिरहेको हुन्छौँ, एकदम हतारमा गरिरहेको हुन्छौँ होइन, बाइकलाई प्रपर रेस्ट नदिइकन होइन, इन्जिनलाई कुत्ताको छ पुत्ताको छ, रेप गरेको छ गरेको छ होइन, त्यो गर्छौँ। अब त्यो कुराले पनि माइलेज घटिरहेको हुन्छ। प्रपर तपाईँको निश्चित टाइम टाइममा तपाईँले ब्रेक लिएर चलाउनु भयो भने जब तपाईँ इन्जिन चलिरहेको हुन्छ त्यो बेला चाहिँ तल तपाईँको त्यो इन्जिन ओइल छ, जुन मोबिल छ, इन्जिन ओइल छ, इन्जिनले त्यो सर्कुलेट गरिरहेको हुन्छ, इन्जिन ओइल चाहिँ सबै त्यो सर्कुलेट गर्दाखेरि पिस्टनले माथि धेरै तानिरहेको हुन्छ र सबै माथि माथि नै बसिरहेको हुन्छ होइन इन्जिन ओइलहरू। जब तपाईँले रेस्ट दिनुहुन्छ तब त्यो इन्जिन ओइल सबै तल गएर बस्छ होइन, त्यसले गर्दा इन्जिनमा फ्रिक्सन धेरै आउँछ होइन। जब इन्जिनमा फ्रिक्सन धेरै आउँछ तब तपाईँको इन्जिनको पर्फर्मेन्स यसै घटिहाल्छ अनि माइलेज घट्छ होइन। यो कुरा चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले भोगेको, जानेको, सिकेको एक्सपिरियन्समा माइलेज बढाउनको लागि हामीले के के गर्नुपर्छ भन्ने कुराहरू अगाडि भन्नेछु। Keep your engine well serviced, up to dated होइन। यसमा तपाईँको इन्जिनको रेगुलर सर्भिसिङ होइन, बाइकहरूले रेगुलर यति किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ अथवा यति टाइममा सर्भिसिङ गर्नुपर्छ भन्ने एउटा मेकानिजम रुल सेट गरेको हुन्छ होइन। त्यसकै आधारमा त तपाईँले सर्भिसिङ गर्नु नै पर्यो होइन। त्यो बाहेक पनि तपाईँहरू लङ राइडहरू धेरै गर्नुहुन्छ अथवा इन्जिनको अवस्था तपाईँहरूले थाहा हुन्छ बाइक चलाउँदै गर्दा, अब बाइकलाई सर्भिसिङ आवश्यक छ जस्तो लाग्छ भने होइन, तपाईँले इन्जिनलाई सर्भिसिङलाई अप टु डेटेड गराउनु पर्ने हुन्छ एक नम्बरमा। त्यसमा मुख्यतः कुरा युज बेस्ट इन्जिन ओइल होइन, एकदम राम्रो इन्जिन ओइल, सकेसम्म फुल्ली सिन्थेटिक होइन, राम्रो ग्रेडको इन्जिन ओइल चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। जसरी पनि होइन तपाईँ पैसा जोगाउने चक्करमा होइन सस्तो कम ग्रेडको मोबिलहरू युज गर्नुभयो भने होइन अब त्यो छिटो फेर्नुपर्ने हुन्छ एक नम्बर त होइन। अर्को अनि जतिचोटि तपाईँले फेर्नुपर्ने हुन्छ त्यतिचोटि पैसा त गइहाल्यो होइन। अनि त्यसले इन्जिनको पर्फर्मेन्स माइलेजहरू घटाएर अझ पैसा बढाइरहेको हुन्छ होइन। तर तपाईँले राम्रो इन्जिन ओइल ब्रान्डेड अथवा ग्रेडेड वेल इन्जिन ओइल तपाईँको इन्जिनको क्षमता र क्यापेसिटी अनुसार कस्तो प्रयोग गर्नुहुन्छ होइन। जस्तो पनि इन्जिनमा फुल्ली सिन्थेटिक चाहिँ हाल्नु होला, म यो चाहिँ भन्छु होइन। नन सिन्थेटिक भन्दा सिन्थेटिक चाहिँ धेरै राम्रो हुन्छ। मैले चाहिँ पर्सनली मोटुलको युज गरिरहेको छु, 20 ग्रेड 10 ग्रेड होइन। मसँग पैसा कति हुन्छ त्यो हिसाबले मैले गर्छु। र मोटुल मोबिल चाहिँ बजाजले सर्टिफाइड गर्छ भनेको वारेन्टी दिन्छ मोटुल मोबिलमा। र यदि सर्भो हाल्दाखेरि तपाईँको 1500 2000 किलोमिटरमा तपाईँले मोबिल चेन्ज गर्नु पर्थ्यो भने मोटुल मोबिल कम्तीमा पनि 3500 4000 4500सम्म कुदाउँदा 5000 कुदाउँदा पनि खासै फरक पर्दैन होइन। भनेको एक सर्भिसिङ स्किप गरेर तपाईँले त्यो मोबिल चेन्ज गर्न सक्नुहुन्छ, जसले गर्दा इन्जिनको पर्फर्मेन्स होइन, इन्जिनको कुलिङ सिस्टम, इन्जिनमा लुप होइन, जुन लुप हुनुपर्ने हो इन्जिनमा त्यो पर्पर हुन्छ सिन्थेटिकले। अनि यसरी लङ राइडहरूमा क्रुज गरिरहँदाखेरि होइन इन्जिन मजाले त्यो इन्जिनको चिप्लोपना रहिरहन्छ सिन्थेटिकमा, जसले गर्दा माइलेज एकदम बढ्छ। त्यो सँगसँगै अर्को हो हाम्रो एयर फिल्टर। एयर फिल्टर चाहिँ भन्न त सबैले 1200 1500 किलोमिटरमा अथवा 500 किलोमिटरमा पनि भन्छ होइन। 500 किलोमिटरमा सफा गर्नुपर्छ, कम्तीमा 1500 2000 किलोमिटर 2500 किलोमिटरमा चेन्ज गर्नुपर्छ भन्छ। तर हाम्रो नेपालको रोड भरै छैन होइन। तपाईँ यतिको सफा रोड अहिले सफा टाइपमा हिँड्नु रहनु भएको छ भने तपाईँ 800 1000 किलोमिटरसम्म मजाले हिँड्न सक्नुहुन्छ। तर जुन अब यताबाट नारायणघाट बुटोल जस्तो रोड छ नि, त्यो रोडमा हो भने तपाईँ 100-200 किलोमिटरमा त्यो राइड सकेपछि एकचोटि होइन बाइक वास गर्दा गर्दै हावाले मजाले एयर फिल्टर सफा गरिदिनु भयो भने, हावा मात्रै हानिदिनु भयो भने पनि त्यो पर्पर होइन सफा हुन्छ र जसले इन्जिनमा राम्रोसँग हावा एयर सप्लाई गरिरहेको हुन्छ र जसले गर्दा माइलेज एकदम बढ्छ। त्यो सँगसँगै अझै अर्को कुरा हाम्रो चेन हो, स्पोकेट। स्पोकेटको कन्डिसन होइन, तपाईँको चेन एकदम धेरै टाइट गराउनु नि भएन होइन, धेरै लुज गरेर चढ्नु पनि भएन। अनि अर्को कुरा त्यो एकदम लुप हुनु पऱ्यो होइन, लुप कम भयो भने त्यहाँ पनि फ्रिक्सन धेरै आउँछ, घर्षण धेरै हुन्छ होइन, जसले गर्दा इन्जिनमा बाधा परिरहेको हुन्छ। त्यो भनेको इन्जिनमा बाधा पर्ने काम गर्नु भनेको हाम्रो इन्जिनको पर्फर्मेन्स र माइलेज घट्नु हो। अब माइलेज बढाउनका लागि अर्को सेकेन्ड नम्बरमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको राइडिङ स्टाइल हो होइन। राइडिङ स्टाइल के हुन्छ भन्दा एकदमै धेरै एक्सिलेटर खेलाउने, धेरै क्लच प्रयोग गर्ने, धेरै ब्रेक प्रयोग गर्ने, त्यो किसिमको बानीले माइलेज एकदमै खतम भइरहेको हुन्छ, घटिरहेको हुन्छ। त्यसका लागि तपाईँले सबभन्दा पहिला ख्याल गर्नुपर्ने भनेको engine gear to speed ratio हो। जस्तो अहिले म 4 गियरमा छु र 50को स्पिडमा छु होइन। अब अगाडि जाम पऱ्यो, मेरो 40भन्दा तल घट्यो भनेपछि मेरो गियर पनि अवश्य घटिसक्नु पऱ्यो, 2 गियरमा आइसक्नु पऱ्यो होइन। अनि जब तपाईँ यसरी घट्नुहुन्छ, त्यो घट्दाखेरि ब्रेकले नघट्नुहोस् होइन, गियर, एक्सिलेटर र ब्रेक तिनटैको कम्बिनेसनमा घट्नुहोस्। र जब तपाईँ बढाउनुहुन्छ नि, एकैचोटि एक्सिलेटरले हुर्रै नबढाउनुहोस् होइन, अलिकति बढाउनुहोस्, एउटा गियर बढाउनुहोस्, अलि बढाउनुहोस् होइन, अर्को गियर अफ गर्नुहोस्, अथवा अहिले त 50-60लाई 4 ठिक छ होइन। अब योभन्दा बढी म कुदाउँदैछु भनेपछि बल्ल म 5 गियरमा गएर यो पनि स्मुथली होइन, यो प्रक्रिया चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ तपाईँले राइड गर्दाखेरि। घटाउँदाखेरि पनि होइन, झ्याप्प क्लच साट्ने, ब्रेक लगाएर त्यही एउटै गियर 5 गियरमा 20को स्पिडमा झरालिदिने, अनि गियर खच्या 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 पारेर 1मा 2मा झराल्ने, त्यो गर्नु माइलेजका लागि राम्रो हुँदैन। बढाउँदा पनि भ्याट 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 गियर हानेको छ अनि एक्सिलेटर मजाले पुत्ताएको छ, त्यस्तो गर्दाखेरि जुन तपाईँको इन्जिनको मेकानिजम हो त्यसलाई एकदम प्रेसर पर्छ होइन। जब तपाईँलाई प्रेसर पर्छ तपाईँको पर्फर्मेन्स यसै डाउन हुन्छ। तपाईँले आफूलाई पनि इक्जाम्पल दिएर हेर्न सक्नुहुन्छ, आफूलाई मेसिन बनाउनु भयो भने पनि बुझ्नुहुन्छ। अब मैले यहाँ ब्रेक लगाउनु पर्ने छ, मेरो स्पिड घट्यो, मेरो गियर पनि घट्यो। अब बढाउनु पर्ने छ, बिस्तारै बढ्छ होइन। अब यहाँनिर आइसकेपछि मैले गियर अफ गर्नु मन लाग्यो भने अफ गरिदिएँ, होइन भने त्यसैमा एक्सिलेटर पेलेर अगाडि बढ्यो। यो चाहिँ मुख्य कुरा हो। अनि क्लचको प्रयोग हामी मध्येको बानी के हुन्छ भन्दा, जस्तो अब यहाँ अगाडि आनन्द हिँडिरहेछ, म अब पाँचै गियरमा क्लच सातेर आनन्द होइन मजाले हिँडिरहेछ नि त बाइक, यो गर्ने पनि बानी हुन्छ। यो पनि एकदम नराम्रो बानी हो माइलेजका लागि। हामीले यसरी राइडिङलाई एकदम होइन पर्फेक्ट बनाउने कोसिस गर्नुपर्ने हुन्छ होइन, न कि एकदम भर वार वार होइन पिकअप बढाउने अनि त्यत्तिकै छोडिदिने, अथवा एकदम एक्कासी ब्रेक हान्ने, क्लच समाएर हिँड्ने होइन, ब्रेक लगाई लगाई हिँड्ने, सातेर ब्रेक सातेर हिँड्ने बानी पनि हुन्छ होइन धेरै जसाको। त्यसले चाहिँ माइलेज घटाइरहेको हुन्छ र इन्जिनको पर्फर्मेन्समा बाधा पुर्याइरहेको हुन्छ। त्यसपछि अर्को हामीले माइलेज बढाउनको लागि गर्न सकिने अर्को काम भनेको कहिले पनि लो फ्युलमा राखेर होइन बाइकहरू नचलाउने होइन, जसले गर्दा फ्युल सेन्सरहरू खराब हुनसक्छ होइन। कार्बोरेटरमा त खासै त्यस्तो समस्या नहोला, तर एफआई बाइकहरूमा फ्युल सेन्सरका लागि सेन्सेसन गर्नका लागि त्यो सेन्सर बचिरहनका लागि एकदमै पर्याप्त मात्रामा फ्युल भइरहेको हुनुपर्छ होइन। फ्युल सेन्सर एफआई सिस्टम एकदम महँगो पनि हुने गर्दछ। अहिले मैले हाइवेमा मजाले हिँडिरहेको छु होइन कुदाएर। मेरो यो 50 किलोमिटर हेटौडाबाटको होइन राइडमा माइलेज चाहिँ 65 kmpl देखाइरहेछ, भनेको अझै 1 लिटर खर्च भएको छैन। 50 किलोमिटर भने 65 किलोमिटरसम्म हिँड्न सक्छ 1 लिटरले भनेर देखाइरहेको छ भने ओभरअल मेरो पहिलेको ट्रिप थियो जुन, जसमा मैले अफरोडहरू पनि अलिअलि यात्रा गरेको थिएँ 143 किलोमिटर, त्यसमा मेरो माइलेज 63 देखाइरहेको छ, 63 देखाइरहेको छ होइन। 60 प्लस भनेको नेपालको रोडमा एकदम बब्बाल माइलेज हो, लास्टै धेरै माइलेज हो। एभरेज माइलेज नै 35-40 होइन, 35-40 पनि राम्रो माइलेज हो नेपालको रोडमा। यसरी होइन माइलेजहरू बढाएर होइन यात्रा गर्न सकिन्छ, जसले गर्दा हाम्रो यात्रा पनि सुरक्षित भयो एक त, अर्को हाम्रो पैसा जोगिन्छ, पेट्रोल भनेको पैसै हो। अब यही माइलेज मैले अफरोडमा प्राप्त गर्न सक्दिनँ, यही माइलेज मैले सिटी राइडमा गर्न सक्दिनँ होइन। अझै कुदाएँ भने जस्तो मैले अहिले 70-80को स्पिडमा, 80-90को स्पिडमा हिँडिरहेको छु भने यति माइलेज प्राप्त गरिरहेको छु। यदि मैले यो 100-110को स्पिडमा हिँड्न मिल्ने बाटो छ यो होइन, भुवा भुवा पार्दै होइन यसरी हिँड्यो भने यो अझै घट्छ। त्यस्तै गरी अझै स्मुथ 50-60, 50-60को स्पिडमा हिँड्यो भने यो माइलेज अझै बढ्छ होइन। स्पिड रेसियो पनि मेन्टेन गरेर हिँड्नुपर्छ माइलेजका लागि। माइलेज बढाउनको लागि अर्को होइन, जो हामी घामहरूमा धेरै बाइक पार्किङ गरिदिन्छौँ होइन, त्यसले गर्दाखेरि पनि यहाँबाट केही फ्युलको त्यो पेट्रोलको पेट्रोलियम होइन इन्डेक्स हुन्छ, इन्टेन्सिटी, त्यो चाहिँ घटेर जान्छ। अनि बाहिर बोतलका पेट्रोलहरू हाल्यौँ भने त्यसमा पनि त्यो कम हुन्छ, जुन हावामा खेलेको पेट्रोल हुन्छ त्यसमा पेट्रोलियम गुण चाहिँ घटिरहेको हुन्छ होइन। अनि कोही कोही पेट्रोल पम्पहरूमा त्यो घटाएर राखेको पनि हुन्छ फेरि, अथवा कहीँ पानी मिक्स भएको अथवा कहीँ डिजेल मिसाएको, अब नेपालमा भर पनि हुँदैन होइन। फेरि दोष लाउन खोजेको त होइन, आएर चेक गर भाइ भन्नु होला पेट्रोल पम्प चलाउने दाजुहरू अथवा मान्छेहरूले होइन, त्यस्तो भन्न खोजेको त होइन, तर हुन्छ अब त्यो बेला बेला समातिने पक्राउ गर्ने यति भयो होइन, कम तेल हालिदिने, मिटर बिगार्ने होइन, त्यसको लागि एकदम विश्वासिलो ठाउँहरूमा मात्रै पेट्रोल टपअप गर्नु होला होइन, जहाँ तहीँ ऱ्यान्डमली पेट्रोल हाल्नुभन्दा त्यो गर्न सकिन्छ। माइलेज बढाउनको लागि इग्नोर मोडिफिकेसन नेपालमा इलिगलै छ, तर पनि अब कतिपय साथीहरू साइलेन्सरको पछाडिको काट्ने, तल प्वाल पार्ने, साइलेन्सर फेर्ने होइन, एक्जस्ट त्यस्तो गर्नुहुन्छ होइन। त्यो गऱ्यो भने पनि हाम्रो माइलेज चाहिँ कम हुन्छ। सकेसम्म बाहिरको आउटर मोडिफिकेसन नगर्नु होला। सकेसम्म बाहिरको मोडिफिकेसन गर्नु भएन भने माइलेज चाहिँ बढी दिने गर्दछ बाइकले। अहिलेसम्म मैले त्यस्तै 63 किलोमिटर यात्रा गरेको छु। यो 63 किलोमिटरमा बाइकले माइलेज 67 देखाएको छ होइन। यसरी नै शान्त तरिकाले मिलाएर राइड गर्नुभयो भने तपाईँ हाई माइलेज प्राप्त गर्न सक्नुहुन्छ होइन। त्यही नै हो। अब मैले तपाईँहरूलाई जानेका कुराहरू मजाले सेयर गरेँ होइन, मेरो एक्सपिरियन्स अनुभव पनि सेयर गरेँ। कस्तो लाग्यो, के कुरा चाहिँ मन पर्यो तपाईँलाई होइन, अथवा के कुरा चाहिँ मैले छुटाएँ, त्यो कुरा कमेन्ट बक्समा लेख्नु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। सुरक्षित यात्रा गर्नुहोला। Ride safe, ride hard. Thank you, keep watching.